नमस्कार। आज मिति विक्रम सम्वत 2083 साल साउन 10 गते आइतबार, नेपाल सम्वत 1146 दिल्लाथ, इस्वी सम्वत 26 जुलाई 2026। चन्द्रमान अनुसार आषाढ शुक्ल पक्षको द्वादशी तिथि दिउँसो 2 बजेर 4 मिनटसम्म रहनेछ भने त्यसपछि त्रयोदशी तिथि सुरु हुनेछ। ज्येष्ठ नक्षत्र बिहान 8 बजेर 50 मिनटसम्म रहनेछ भने त्यसपछि मूल नक्षत्र सुरु हुनेछ। आज ऐन्द्र योग, कौलवकरण र आनन्दादि योगमा काण योग परेको छ। चन्द्रमा आज बिहान 8 बजेर 50 मिनटसम्म वृश्चिक राशिमा रहनेछन् भने त्यसपछि धनु राशिमा प्रवेश गर्नेछन्। आज सूर्योदय बिहान 5 बजेर 24 मिनटमा हुँदैछ र सूर्यास्त बेलुका 6 बजेर 55 मिनटमा हुनेछ। आजको दिनमान 33 घडी 47 पलाको रहेको छ। आज कुनै पनि शुभ कार्यका लागि उत्तरतर्फ फर्किएर नै कार्य गर्नु राम्रो हुनेछ र आज प्रदोषको व्रत पनि गरिन्छ। अब लागौँ आजको राशिफलतर्फ। सुरुमा मेष राशि। दिनको सुरुवातीको समय स्वास्थ्यकामा भने केही कमी कमजोरीको महसुस हुन सक्नेछ। कामकाजमा पनि ढिलासुस्ती महसुस हुन सक्छ, तर समय बित्दै जाँदा भने परिस्थिति तपाईँको अनुकूल बन्नेछ। भाग्यले साथ पनि दिनेछ। रोकिएका कामहरू बिस्तारै अगाडि बढ्नेछन्। वैदेशिक तथा धार्मिक कार्यमा यहाँको रुचिहरू बढ्दै जानेछ। वृष राशि। दिनको पहिलो भाग व्यापार व्यवसाय र दाम्पत्य जीवनका लागि सुखद रहनेछ। त्यसपछिको समयमा भने स्वास्थ्यमा अलि बढी उतार चढाव आउन सक्ने भएको हुनाले खानपानमा विशेष ध्यान दिनुहोला। सोचेभन्दा बढी खर्च हुन सक्छ। कामकाजमा केही चुनौतीको सामना पनि गर्नुपर्ला। मिथुन राशि। सुरुको समयमा पुराना ऋण अथवा रोगबाट केही राहत मिल्नेछ। तपाईँका शत्रुहरू पराजित हुनेछन्। पछिल्लो समयमा व्यापार व्यवसायमा सुधार पनि आउनेछ। नयाँ साझेदारीका कामकाजहरू अथवा योजनाहरू पनि अगाडि बढ्नेछन्। जीवनसाथी अथवा प्रेमी प्रेमिकाको पनि राम्रो साथ मिल्नेछ। कर्कट राशि। सुरुमा बौद्धिक कार्य र सन्तानसँग सम्बन्धित मामिलामा शुभ समाचार सुन्न पाउनुहुनेछ। पछि भने कार्यक्षेत्रमा तपाईँका वर्चस्वहरू अझै बढ्दै जानेछन्। पुराना कठिन कामहरू पनि आफ्नै मेहनतले पुरा गर्न सफल हुनुहुनेछ। स्वास्थ्यमा सुधार आउनेछ। पुराना प्रतिस्पर्धामा पनि तपाईँको नै जित हुनेछ। सिंह राशि। दिनको सुरुमा पारिवारिक मामिला अथवा घर जग्गाका कामकाजमा अलि बढी दौडधुप र मानसिक तनावहरू हुन सक्छ, तर पछिल्लो समयमा भने मन प्रसन्न हुनेछ। रचनात्मक काममा पनि यहाँलाई सफलता मिल्नेछ। विद्यार्थी वर्गका लागि पढाइमा प्रगति हुने नै देखिन्छ। बौद्धिक क्षमताको पनि प्रशंसा हुनेछ। कन्या राशि। सुरुको समयमा पराक्रम बढ्नेछ। छोटो दूरीको फलदायी यात्रा हुन सक्छ। दाजुभाइ र मित्रहरूबाट राम्रो साथ र सहयोग मिल्नेछ। दिन ढल्किँदै जाँदा पारिवारिक विषयमा केही असन्तोष अथवा घरभित्रै पनि सानातिना कुरामा विवादहरू बढ्न सक्ने भएको हुनाले आफ्नो बोली र व्यवहारमा संयमता अपनाउनु जरुरी देखिन्छ। तुला राशि। आर्थिक दृष्टिकोणले दिनको सुरुवाती भाग निकै राम्रो रहनेछ। रोकिएका धनहरू पनि तपाईँका हातमा आउनेछन्। बोलीको प्रभावहरूले तपाईँका महत्त्वपूर्ण कामहरू बन्नेछन्। दिनको पछिल्लो समयमा तपाईँको ऊर्जा र उत्साहहरू अझै बढ्नेछ, जसले गर्दा पुराना रोकिएका सामाजिक अथवा व्यावसायिक कामकाजहरू सहजै बन्नेछन्। वृश्चिक राशि। सुरुको समयमा मानसिक रूपमा केही दुविधा अथवा निर्णय लिन गाह्रो भए पनि आत्मबल बलियो हुनेछ। दिनको पछिल्लो समयमा आर्थिक लाभका राम्रा योगहरू पनि बनेको देखिन्छ। धन सञ्चित गर्न पनि सफल हुनुहुनेछ। परिवारमा सुखद वातावरण पनि रहनेछ। मिठो खानपानको अवसरहरू यहाँलाई प्राप्त हुनेछन्। धनु राशि। दिनको सुरुवातीको समय अनावश्यक खर्चहरू बढ्न सक्छ। टाउको अथवा आँखाका समस्याले पनि अलि सताउन सक्छ। समय बित्दै जाँदा तपाईँको आत्मविश्वासहरू बढ्दै जानेछन्। मान सम्मान, सामाजिक प्रतिष्ठा पनि बढ्नेछन् र नयाँ योजनाहरू पनि यहाँले सोचे अनुसार नै अगाडि बढाउन सक्नुहुनेछ। मकर राशि। सुरुमा आम्दानीका नयाँ स्रोतहरू फेला पर्नेछन्। पुराना लगानीबाट राम्रो प्रतिफल पनि मिल्नेछ। साथीभाइको सहयोगले मन प्रसन्न हुनेछ। पछिल्लो समयमा भने अचानक खर्चको मात्राहरू बढ्न सक्छ। टाढाको यात्राका योगहरू पनि बन्ने भएको हुनाले लगानी गर्दा सचेत हुनुपर्नेछ। कुम्भ राशि। कार्यक्षेत्र र व्यापार व्यवसायमा यहाँको सुरुको समय अत्यन्तै सफल र लाभकारी रहनेछ। नयाँ जिम्मेवारीहरू पनि मिल्नेछन्। पछिल्लो समय आम्दानीमा थप वृद्धि हुनेछ। रोकिएका पुराना आर्थिक मामिलाहरू पनि सुल्झिनेछन्। ठुला आफूभन्दा वरिष्ठ व्यक्तिहरूको पनि राम्रो साथ र सहयोग यहाँलाई प्राप्त हुनेछन् भने हरेक कार्य गर्न प्रेरित गर्नेछन्। मीन राशि। सुरुको समयमा भाग्यले साथ दिनेछ। धार्मिक तथा सामाजिक कार्यमा सहभागिताहरू पनि बढ्नेछन्। दिन बित्दै जाँदा कार्यक्षेत्र र करियरमा ठूलो सफलता तथा पदोन्नतिको पनि अवसर मिल्नेछ। सामाजिक प्रतिष्ठित व्यक्तित्वहरूसँगको भेटघाटले भविष्यका लागि नयाँ बाटो दिशानिर्देश गर्नेछ।
राशिफलले जे जस्तो भने पनि तपाईँको आजको दिन सुखद बनोस्, मङ्गलमय बनोस्। नमस्कार।